जेनजी आन्दोलनका क्रममा बालकोटमा भएको घर आगजनीमा परेपछि हाल गुन्डुमा डेराको घरमा बसिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अब उनका निकटतम महेश बस्नेतले कुटी बनाइदिने भएका छन्। बस्नेतले ओलीलाई गुन्डुमै कुटी बनाएर राख्ने घोषणा गरेका छन्। आज बालकोट स्थित जलेको घर हेर्न पुगेका ओलीसँगै पुगेका बस्नेतले यस्तो घोषणा गरेका हुन्। उनले भने, उहाँको परिवार बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरहै मान्ने भएको हुनाले उहाँको लागि त धेरै जग्गा जमिन चाहिँदैन। ऊ बेलामा भए रामकुटी भन्थे, अहिले ओली कुटीका हिसाबले हामी उहाँहरूलाई नजिकै गुन्डु, त्यो चाहिँ 2 नम्बर वडा सूर्य विनायकको, हामी चाहिँ 7 नम्बर वडामा बस्ने वासस्थानको व्यवस्था चाहिँ हामी गुन्डुमा गराइदिन्छौँ। उहाँ बस्नको लागि हामी यहाँ थप खर्च गर्दैनौँ। हामी गुन्डुमा उहाँलाई बस्ने एउटा नामै ओली कुटी राखेर बनाइदिँदैछौँ, त्यही भएर उहाँको लागि बालकोटमा खर्च गर्दैनौँ। उनले आन्दोलनकारीले जलाइदिएको ओलीको घर मर्मत नगरिने बताए। बस्नेतले ओलीको जलाइएको सबै घर ओलीको नभएको बताए। उक्त घरहरू राष्ट्रिय सम्पत्तिको रूपमा रहेको उनले दावी गरेका छन्। यता ओलीले पनि जेनजी आन्दोलनका नाममा छानी छानी व्यक्तिका घर जलाउने र लुट्ने काम भएको बताए। आफ्नो घरको अवलोकन गर्दै ओलीले एक दुईजनाले उचाल्न समेत नसक्ने मूर्तिहरू समेत लुटेर लगिएको बताए। आफ्नो घरमा थुप्रै उपहार प्राप्त चीजहरू रहेका र ती पनि चोरेर लगिएको उनले बताए। खास आपराधिक समूहले यस कुरामा उद्योग गरिरहेको थियो, सकेका थिएनन्। यो प्रयास धेरै अगाडिदेखि थियो उनले भने। एमालेको नेता कार्यकर्ताको घर देशैभरि जलाइएको बताउँदै ओलीले त्यसको लागि पहिलादेखि नै तयारी भएको बताए। पहिला पनि सिंहदरबार र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउन आह्वान गरिएको र यसपटक उनीहरूको योजना सफल भएको ओलीले बताए। यो नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो उनले भने। देशैभरि जेनजीका नाममा हत्या, हिंसा, ध्वंसात्मक क्रियाकलाप भएको उनले सुनाए। शान्ति क्षेत्र भनिएका विद्यार्थीलाई समेत आन्दोलनमा खुलेआम दुरुपयोग गरिएको ओलीले बताए। लुटपाट गर्नेहरू विदेशबाट आएका नभई देशकै भएको ओलीले बताए। उनीहरूमध्ये कतिपयको पहिचान भइसकेको र पहिचान हुने क्रम समेत जारी रहेको भए पनि उनीहरूलाई कारवाही गर्न सरकार तयार नरहेको ओलीको भनाइ छ। गृहमन्त्रीको मनसाय र गन्तव्य उनको सार्वजनिक मन्तव्यले देखाएको ओलीले बताए। लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ। जसको क्षति भएको छ, जसलाई मार्का परेको छ, सरकार उसैको दुश्मन बनेको छ। त्यसमाथि म माथि अझ धेरै दुश्मनी साध्दैछ, मलाई गम्भीर आशंका छ सरकारमाथि उनले भने। उनले देशमा एमाले भएको बताउँदै अपराध गर्नेलाई एमाले नछाड्ने बताए। भ्रष्टाचार, अनियमितता र कानूनविहीनता एमाले रोकेरै छाड्ने स्पष्ट पारे। उनले जसले ध्वंस मचाएको छ, जसले घरका सामान लुटिएका छन्, उनीहरूलाई कारवाही हुनुपर्ने र पीडितले न्याय पाउनुपर्ने बताए। यसको लागि पीडित कानूनी उपचारमा पनि जाने उनले स्पष्ट पारे। यस्तै ओलीले वर्तमान सरकारले आफू विरुद्ध थप योजना बनाइरहेको आशंका व्यक्त गरेका छन्। गृहमन्त्रीले आफूमाथि व्यक्तिगत दुश्मनी पालेको भन्दै आफू विरुद्ध थप योजना बनाइराखेको गम्भीर आशंका रहेको बताएका हुन्। गृहमन्त्रीको अन्तर्वार्ता हेर्दा सरकारको उद्देश्य गन्तव्य छर्लङ्ग देखिएको उनले बताए। अध्यक्ष ओलीले अचानक पलाएका सरकारको तमाशासँग विचलित नहुने भन्दै ओलीले एमाले देशमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण गरेर छाड्ने स्पष्ट पारे। त्यस्तै उनले जेनजीको आन्दोलनको नाममा गलत तत्त्वहरूले देशको विरुद्ध भयानक षड्यन्त्र गरेको दावी गरे। ओली पत्नी राधिका शाक्य र केही कार्यकर्ता सहित आवास निरीक्षणमा पुगेका हुन्। उनले पत्नी शाक्यले 3 दशकभन्दा बढी समय ब्याङ्कमा काम गरेर आर्जन गरेको सम्पत्तिबाट बनाइएको उक्त घर राष्ट्रका नाममा दिइसकिएको पनि बताए। यसबीच एमाले अध्यक्ष ओलीको राहदानी रोक्ने निर्णय फिर्ता लिन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको छ। प्रधानमन्त्री कार्कीसँग मंगलबार भएको भेटमा एमाले नेताहरूले पर्याप्त प्रमाण बिना ओलीको राहदानी रोक्ने निर्णय पनि गर्न नहुने बताएका हुन्। पर्याप्त प्रमाण बिना नै वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्रीको राहदानी रोक्का गर्ने र स्थान हद गर्ने जस्ता गैर जिम्मेवार कार्य गरेको छ। एमाले महासचिव शंकर पोखरेलले प्रधानमन्त्री कार्कीसँगको भेटमा दिएको सुझाव भन्दै फेसबुकमा लेखेका छन्, हाम्रो पार्टी यस्ता अनुचित कदम रोकिनुपर्छ भन्ने मान्यता राख्छ। पोखरेलले सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न सक्ने अवस्थामा नरहेको टिप्पणी गरेका छन्। आयोगका प्रमुख नै आन्दोलनलाई उक्साउने कार्यमा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको उनको भनाइ छ। वर्तमान आयोग खारेज गरी निष्पक्षता र विश्वासयोग्य काम गर्न सक्ने व्यक्तिहरूको सहभागितामा नयाँ आयोग गठन गर्न आवश्यक छ उनले लेखेका छन्। संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने परिस्थितिमा पनि संसद नै समाधानको केन्द्र हुन सक्छ भन्ने मान्यता अनुरूप राष्ट्रपतिलाई सुझाव दिए पनि त्यसो हुन नसकेको उनले बताएका छन्। तर सरकार गठन र प्रतिनिधि सभाको विघटन हाम्रो सुझाव भन्दा भिन्न प्रक्रियाबाट भयो, जसलाई हाम्रो पार्टीले असंवैधानिक कदमका रूपमा लिएको छ। उनले लेखेका छन्, मुलुकलाई पुनः संविधानको बाटोमा फर्काउन प्रतिनिधि सभाको पुनर्स्थापना आवश्यक छ। 6 महिनाभित्र निर्वाचन गराउनु सरकारको कार्यभार भए पनि सरकार गठनको प्रक्रिया र प्रतिनिधि सभाको विघटनका कारण यो सरकार गम्भीर संवैधानिक परीक्षणबाट गुज्रनु पर्ने भएकाले कार्यदेश नै प्रभावित हुन सक्ने उनले बताएका छन्।